मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल
ताली ठोकौँ सबैले है। सो हेलो एन्ड नमस्ते, welcome to my new vlog. अनि आइसकेको छु म हजुरको सामु एउटा नयाँ भिडियो लिएर। सो I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एउटा सन्चै नै छु भन्दै आजको भ्लग स्टार्ट गरौँ है त। सो गाइस, आज चाहिँ हाम्रो यता स्कुलबाट आजको मेन भ्लगको कन्टेन्ट भनेको चाहिँ हाम्रो आज स्कुलबाट चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सङ्गीत सांस्कृतिक सङ्गीत कार्यक्रम छ धुलिखेल नगरपालिकामा। अनि सो त्यसको लागि चाहिँ अब हाम्रो धुलिखेल नगरपालिकाभरिको स्कुलहरूले पार्टिसिपेट गर्छ होइन। अनि सो हाम्रो स्कुलले पनि पार्टिसिपेट गरेको छ। अनि त्यसमा चाहिँ म पनि छु, अनि हाम्रो साथीहरू पनि छन् मेरो क्लासको, अनि ठुलो क्लासको पनि हुनुहुन्छ। सो आज चाहिँ त्यो कार्यक्रम रहेको छ। अनि यहाँ म चाहिँ स्कुलतर्फ गाडीबाट यहाँ बाटोमा जाँदैछु यतापट्टि होइन, टक्क लाएर। अनि बस आउँछ स्कुलको बस, टक्क स्कुलको बसमा चढेर सुट्ट जाने हो स्कुल। अनि साथीहरू आइसक्छन् होला, आइसकेका होलान्। अनि त्यहाँ भेटेर एकछिन प्र्याक्टिस गर्नुपर्छ। अनि हाम्रो गीत चाहिँ के छ भन्दाखेरि चाहिँ गीत चाहिँ त्यही देश प्रेम भन्छ कि राष्ट्रप्रेम गीत भनौँ न होइन, त्यही त हो नि। त्यो फेरि अरू त्यो मोडर्न टाइपको गीत होइन, देश प्रेम गीत टाइपको हो, मोडर्न गीत चाहिँ होइन, अहिलेको नयाँवाला त्यस्तो त्यस्तो गीत चाहिँ होइन फेरि। अनि सो सुन्दा चाहिँ अब त्यस्तो गीत गाउने भने जस्तो हुन्छ, तर गाउनु चाहिँ त्यही नै हो। हाम्रो गीत, हामीले गाउने गीतको शीर्षक चाहिँ के पो छ हौ, गीतको नाम चाहिँ त्यो यो नेपाली सिरुचाली भन्ने के, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ अन्धकारमा चम्किन्छ भन्ने गीत हो। टक्क गाउन गएको हामीले गीत चाहिँ, गाउने गीत चाहिँ। सो हाम्रो स्कुल बस आइसक्यो यहाँबाट होइन, स्कुल बस ट्याक्क लाएर आइसक्यो। यही हो स्कुल बस चाहिँ, स्कुल बस हाम्रो। सो अनि म एक्लै हो यहाँबाट चाहिँ आज ट्याक्क लाएर आइसक्यो स्कुल बस। भित्र चढिदिनु पर्ने हुन्छ हामी चाहिँ। गुड मर्निङ दाई।
म कुबाट भन के हो, के बनाइरह हो?
ल हेर्न सक्नुहुन्छ फेरि आज नआउने रे तिनीहरू।
कुबाट भनौँ। जननी देवी कुमारी जननी देवी।
है तेरिका ल स्कुल बसका हाम्रो यहाँबाट जाने चाहिँ धेरै छैनन्, 10 जना जति हुन्, आज त्यही पनि कम छन्।
के अरे के भन्नु
हाम्रो स्कुलमा पनि ट्याक्क आउनुपर्ने हुन्छ अब अर्को पालिदेखि चाहिँ।
जननी
जहाँ जहाँसम्म स्टुडेन्ट हुन्छ त्यहाँ त्यहाँसम्म बस पुग्छ होइन, त्यो चिन्तै गर्नु पर्दैन। अहिले चाहिँ काभ्रेसम्म मात्र जान्छ हाम्रो स्कुलको बस। आनन्दले ल इमान हेलो भनिदेऊ, दीक्षा। ल हाम्रो गाडीमा चाहिँ यस्तै हो जहिले घर रमाइलो हुन्छ स्कुल जाने टाइम, अन्ताक्षरी खेल्ने, गीत बजाउने होइन, गीत गाउने जाने रमाइलो हो। दाइ फेरि यस्तो फ्रेन्डली हुनुहुन्छ कि होइन, ए सानो बच्चासँग पनि खतरा के हो, खतरा हो दाइ फेरि। टक्क लाएर गीत गाइदिने होइन, रमाइलो एकदम। देख्न सक्नुहुनेछ टक्क हामी अब अहिले स्कुलमा गएपछि कनेक्ट हौँला। अहिले मेरोमा ब्याट्री छैन, सो त्यसको लागि चाहिँ अलिकति म्यानेज गर्नुपर्ने हुन्छ। सो स्कुल गएपछि हामी कनेक्ट हुन्छौँ है त। सो गाइस टक्क लाएर हामी चाहिँ यहाँ स्कुलभित्र कस्टुम सस्टुम हानिदिइसक्यौँ होइन।
मलाई कस्तो ह्यान्डसम देखाएको छ यार।
ह्यान्डसम देखायो ले तेरो, यो चाहिँ तेरो दाइको टोपी हो होइन। सो यहाँनिर आशिषले एकदम ह्यान्डसम ब्युटिफुल what handsome भनेर अनिस त फेरि हिरो भइगयो हाम्रो।
प्रोग्रामको लागि जाँदा यस्तो के लाएर तिमी
यहाँ देख्न सक्नुहुन्छ आम्बा यसलाई अनि यहाँ यसलाई तामाङ कसले भन्छ साथीहरू, ल हेरौँ यहाँ
हेलो गाइस, होइन म चाहिँ फेरि
यसलाई तामाङ कसले भन्ला कि आम्मो नेपाली भएर नेपाली लानु बाबु होइन, कहाँ तामाङ लगाएको यसले त।
कस्तो छ केटा? प्योर तामाङ चाहिँ म है।
हुन्छ यो भित्र तामाङ ड्रेस लगाएर हुन्छ भने सरले लाउनु भयो है त।
अनिस तिम्रो ड्रेसको सेट हो। ल
अब एकदम कसलाई सर त्यो?
ल यस्तो टक्क लाएर गाइस होइन,
ढाका टोपी सरहरूले मलाई आज केटी बनाउन लगाइसक्यो भने
घाँटीले आज साथ दिँदैन जस्तो लाग्छ मलाई जहाँसम्म मेरो चुपचाप सुनेर मेरो भोइस।
ओइ बुला फेरि हाल्छु तँलाई फेरि।
पानी खानु पायो भने चाहिँ एक गिलास।
लिड गर्ने मान्छे मलाई त्यस्तो भन्छस् न, फेरि भेट्छस् नि बुढे।
यो चाहिँ लिटर हो।
माथि चाहिँ नलानु है।
अँध्यारो छ यो रात आज किन लामो।
सो गाइस टक्क लगाएर हामी चाहिँ यहाँनिर आफ्नो फेरि ट्र्याक सुटमा आइसक्यौँ। अनि हामीले त्यो पहिला
मलाई चाहिँ चित्त बुझेन कि यस्तो गर्दा चाहिँ होइन, हिजो
मिसहरूले नि हेर्छ है यो भ्लग चाहिँ।
कि हिजो 1 बजे नै छुट्टिदिए भए लुगा सुक्थ्यो होइन। अब यस्तो के हिजो अब 3 बजीतिर छुट्टिदिए, अब यसो लुगै सुकेन के, अब ट्र्याक सुट लाउनु पर्ने रे गाइस।
हेर्नु गाई चिस्सै लाएर के, म फेरि चिस्सै लुगा लाएर आएछु, के गर्ने यार अब।
मलाई त मोज छ,
यो चाहिँ हाम्रो अब वाद्यवादन छ नि त पहिला, अनि त्यो गर्नको लागि चाहिँ हामी ट्र्याक सुटमै लाउनु पर्ने हुन्छ अरे।
मलाई चाहिँ मोज हो है, मलाई चाहिँ मोज।
अनि सो त्यसको लागि चाहिँ हामीले ट्र्याक सुट लगाइदियौँ। अनि यो भित्र छ है लुगा होइन, सो डजन्ट म्याटर, हामीलाई चाहिँ मतलब लाग्दैन। ढ्याङडुङ हामी चाहिँ एकदम खत्रै हो ट्याक्क लाएर। सो त्यही हो, अब यहाँनिर अलिकति गीत प्र्याक्टिस गर्नुपर्ने हुन्छ हामीले। अनि गीत सित प्र्याक्टिस गरेर अहिले एकछिनमा टक्क जानुपर्ने हुन्छ नगरपालिका। सो अनि त्यही हो, रमाइलो हुन्छ होला गीत चाहिँ। अब त्यस्तै हो, गाउनुपर्छ अलिअलि, छ्याङछुङ अलिअलि गाइन्छ होइन।
अब के गर्नु, यस्तै छ।
भोइस त राम्रो छैन हाम्रो, अब खतरा हानिदिने हो होइन, बब्बाल हान्नुपर्ने हुन्छ।
होइन होइन, यसको भोइस राम्रो छ होइन, खतरा खा।
सो यस्तै हो गाइस, हाम्रो यहाँ क्याजन स्याजन मादल यो चाहिँ टक्क हेर्नु सक्नुहुन्छ है, म बजाइदिन्छु यो।
होइन के त्यो हो कि मादलहरू बजाउनेलाई मात्र हो कि क्या, हामी गीत गाउनलाई होइन है।
ए ल घर चाहिँ बजाउनु पर्ने हुन्छ हामीले अहिले एकछिन ड्याङ्ग लगाएर होइन। यो चाहिँ हाम्रो स्कुलको खतरा मादलिस्ट हो है, यो चाहिँ खतरा बज्यो।
क्याजनिस देखा मलाई
क्याजनिस्ट चाहिँ यता छ, मादलिस्ट हो यो, खतरा बज्यो। एउटा रोलिङ बब्बाल देखाइदियो, रोलिङ बब्बाल, यसले रोलिङ हेर्ने खतरा हुन्छ।
रोलिङ दिए त बाबा।
फास्टेस्ट। ल एउटा यसले ग्याजन ल हान त ल।
अब क्याजन दिए आए।
सो हाम्रो यता whole team is ready to singing हो। यहाँ देख्न सक्नुहुनेछ हाम्रो साथीहरू आइसक्नु भएको छ। उहाँ चाहिँ बिचको 12, साइड साइडको 10, म पनि 10। आमा हाम्रो फेरि उहाँ त ब्युटिफुल देखिनु भएको छ है आज, किन तामाङनी ड्रेसमा, तामाङनी भेषमा, तामाङनी भाषामा यस्तो बबाल देखेको छ
तर म अलिक मोटी देखा।
छैन। Looking like a beautiful princess क्या, लाइक अ प्रिन्सेस।
प्रिन्सेस नुरजहाँ।
म चाहिँ घाम तापेर बसिरहेको छु गाई, जाडो भएर कि
आशिष यहाँनिर टक्क
तिम्रो कुन नाम हो?
ओहो ओइ घाममा चाहिँ कस्तो
के को
युट्युब भ्लग हो?
गोरो देखिन्छ होला है मलाई।
काप्रेली केटो
घाममा त बाबु हिरो हो नि।
अनि हाम्रो देख्न सक्नुहुनेछ। अनि यो चाहिँ एकदम चिल पारामा। अनि हाम्रो ऊ पनि हो मादल बजाउने सुदीप, नमस्ते भनिदेऊ नि त।
ओइ यता सुन न, मेरो अनुहार चाहिँ होइन घाममा हुँदाखेरि मात्र देखाए गोरो देखिन्छ।
आफ्नै आफूले
सो यसमा सो अनि तिमीले के भन्न चाहन्छौ?
आज चाहिँ हाम्रो अब यसो अन्तर्विद्यालय गायन प्रतियोगिता छ, त्यसमा अब पक्कै पनि राम्रै गर्छौँ भन्ने हामीले चाहिँ एकदम होप राखेका छौँ आफैमा होइन।
सो अनि
यस जहाँसम्म लाग्छ राम्रै हुन्छ, हामीले सकेसम्म प्रयास गर्छौँ। अनि अब आज हामी चाहिँ अब यो अवसरको लागि एकदमै धन्यवादी छौँ होइन, एकदम खुसी पनि छौँ। त्यही हो, अब आज रमाइलो हुन्छ जहाँसम्म लाग्छ। ठिक छ, अब एकचोटि हामी फेरि तल जान्छौँ, प्र्याक्टिस गर्छौँ, अनि त्यसपछि अझै इम्प्रुभ गर्ने कोसिस गर्छौँ। त्यही हो गाइज, अरू के भन्नु र होइन। अनि आज हामी फेरि भ्लगलाई चाहिँ all everyone please like and subscribe and comment, be lots of share, okay.
है त्यो चाहिँ ल यति चाहिँ गरिदिनु पर्ने हुन्छ हजुरहरूले। सो हजुरले माया देखाइदिनु भयो भने हामीले मोटिभेट हुन सक्छौँ होइन, मोटिभेटै हुन्छ नि, ड्याङडुङ हानिदिन्छौँ अनि त्यही भएर नि हो होइन। सो हामी चाहिँ मलाई फेरि यो भ्लगमा के भयो है, अनि सो र यो टक्क टक्क भन्ने बानी चाहिँ जाँदै गएन, त्यस कारणले गर्दाखेरि चाहिँ कतिले चाहिँ जिस्काउँछ नि होइन, सो दाइ टक दाइ यताउति के के टाइपको त्यस्तो भन्छन् भ्लगमा दाइले। अनि टक्क र सो त भन्न छोड्नु हुँदैन भन्छन्। ठिक छ, म छोड्दिनँ भने।
Get ready for to all the
सो हामी चाहिँ अब टक्क ल होइन, सो हामी टक्क भइसक्यो क्या यहाँ फेरि, सो टक्क भइसक्यो, सो टक्क लाएर होइन हामी जाँदैछौँ तल स्कुलमा प्र्याक्टिस गर्नको लागि।
टक्क भएर होइन, चिटिक्क परेर।
यो थाली के
So we need a practice.
ओइ
So हामी अहिले एकछिनमा फेरि तल गएर कनेक्ट हुनेछौँ है त। लुकी लुकी हेर्छे मलाई,
कहिले
पागल बनाइछे,
घायल बनाइछे मलाई पागल चौतारीमा उसको भेट हुँदा।
साँझ पख चौतारीमा बुढापाका भेट हुँदा भैँस लाग्ने भन्छन् मलाई। साँझ पख चौतारीमा बुढापाका भेट हुँदा भैँस लाग्ने भन्छन् मलाई।
ओहो
बुहारीको घरमा खाँचो छ, तर धन यो कुरा साँचो छ। मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ।
अलि
घायल बनाइछे, पागल बनाइछे, घायल बनाइछे।
मस्की मस्की
हिँडेर जानेले उसु उसु, हाँसेर जानेले पागल बनाइछे, घायल बनाइछे, पागल बनाइछे, घायल बनाइछे।
एभ्रिवान।
सानो छ यो रात रात किन लामो लाग्दैछ,
ए गीत स्लो बनाएको तिमीहरूले अलिक फास्ट बिट आउँदैन।
निन्द्रा आउँदैन सधैँ झैँ आज पनि जुन चम्किँदै
केटा तगार त तगार।
अलि ठोक्नु पर्यो। क्याचन क्याचन पुगेन।
मनैमा मनैमा मेरो मन झुल्यो, तिम्रो मनैमा, तिम्रो मनैमा माया बिरानो
हो हो हो
बिरानो भएरै यो अब छुट्यो नबोलेर माया साँचेकै हो, अब छुट्यो नबोलेर माया साँचेकै हो।
ओइ
गुराँसै फुल्यो मनैमा मनैमा मेरो मन झुल्यो, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा।
साथीभाइ दर्शन नमस्कार सबैलाई, को आफ्नो पनि यस्तै रहेछ, को आफ्नो विदेशको पराई, ठुला सहरिया बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ मरिने मन भने सानदारी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ओइ
थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई।
केही प्रतिभाहरू देखाउन गइरहेको छौँ। हाम्रो प्रतिभा देखाउनमा हाम्रो वाद्यवादन बजाउनेमा हाम्रो दिवेश हुनुहुन्छ र यता गीत गाउनेमा सुजन यता अहिले भिडियो गरिरह।
ओ म त गाउँदैन, मलाई आउँदैन गाउनु।
त्यस्तो नभन।
ल ल हान हान। ऊ त्यो युनिक कहाँ गयो? युनिकले गाउँछ, मलाई आउँदैन गीत। जुन गयो नि एउटै हो। ल सबजना रेडी हो सुन्नको लागि? सबले ताली ठोक्नु पर्यो है। म चाहिँ भेटेँ त्यस्तो यार होइन। यहाँ चाहिँ हाम्रो टक्क हुँदैछ है गाइस।
कृपया हल्ला चाहिँ नगरिदिनु होला है।
रेडी?
कस्तो हुन्छ?
ओए ल ल ल उठेर उठेर ओए रेडी। ल त ओए रोलिङ गर न अब।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल
ताली ठोकौँ सबैले है।
घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे।
साझा पाका चौतारीमा।
आयुर्वेद शाखा प्रमुख भन्ने हो, ठ्याक्कै बिर्सेँ।
चौथो सवारीको रूपमा Shri Mount View English Boarding School Dhonpa 7लाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो देश नेपाल शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिनु भएको देश हो। हामीले हाम्रो देशमा हिंसा होइन शान्ति खोज्नुपर्छ र हामी वीर गोर्खालीका सन्तान भएकाले हामीले हाम्रो देशको रक्षा गर्नुपर्छ।
भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देश प्रकृतिको अमूल्य उपहार हो। हिमालको सेतो फेटा, पहाडको हरियो भोटो र तराईको पहेँलो कछेड फेरेर बसेको हाम्रो देश हाम्रो मुटुको टुक्रा हो।
बोल्दै बोल्दै बोल्दिन भयो अब।
एक शब्दले बोल्यो भने मेरो खान्छ एक
स्वीकार्नुहोस् न्यानो अभिवादन। यस कार्यक्रम आयोजना गरेर हाम्रो प्रतिभालाई प्रस्फुटन गराउनुहुने आयोजकप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। अब हामी हाम्रो परिचयतर्फ लाग्दछौँ। नमस्कार, म विनिता कक्षा 11बाट।
नमस्कार, म रमिला कक्षा 12बाट। नमस्कार, म लासङ शेर्पा कक्षा 9बाट। नमस्कार, म पूजा भुजेल कक्षा 10बाट। नमस्कार, म सुजिता उप्रेती कक्षा 9बाट।
नमस्कार, म आशिष श्रेष्ठ कक्षा 10बाट।
नमस्कार, म रिसाल तामाङ कक्षा 10बाट।